एभ्रिवान, अहिले चाहिँ हामी टोखा अर्ग्यान फार्ममा यो भिजिट गर्न आएको छौँ। खासमा चाहिँ हाम्रो आज भिजिट गर्ने प्लान थिएन, तर शनिबारको मौका पारेर चाहिँ अब कहाँ जाने भन्दाखेरि चाहिँ टोखा अर्बन फार्ममा चाहिँ जाउँ भन्ने एउटा कन्सेप्ट बन्यो। त्यसपछि फार्म भन्ने बित्तिकै अब एग्रीगर्ललाई त आउनु परिहाल्यो। त्यही भएर चाहिँ हाम्रो प्लान अनुसार चाहिँ हामी टोखा अर्बन फार्ममा आयौँ। अघि चाहिँ हामीले यहाँको स्टाफहरूसँग यो फार्महरू भिजिट गऱ्यौँ। हामीलाई चाहिँ यस्तो एउटा इन्ट्रोडक्टरी टाइपको भिडियो जस्तो बनाऊँ कि जस्तो लागेर चाहिँ आज हजुरहरूलाई थोरै इन्फर्मेसन दिउँ अनि त्यसपछि यहाँको बारेमा पनि हजुरहरूलाई अलिकति जानकारी दिउँ भनेर चाहिँ आज हामीले यो भिडियो लिएर आइसकेको छौँ। सो बेसिकली यो फार्मलाई चाहिँ दुईजनाले चाहिँ ओन गर्नु हुँदो रहेछ। अहिले चाहिँ दुईजना को फाउन्डरहरू हुनुहुँदो रहेछ यो फार्मको। अनि यो फार्मको चाहिँ कन्सेप्ट टोटली बाहिरबाट ल्याए जस्तो देखिन्छ। सो चाइनाबाट चाहिँ उहाँहरूले, किनभने उहाँहरूको बिजनेस चाइनामा पनि भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो चाइनाबाट सिकेर चाहिँ यहाँ ल्याएर इम्प्लिमेन्टेसन गरेको जस्तो हामीले देख्न सक्छौँ। यसको चाहिँ ल्यान्ड चाहिँ 56 रोपनी जति ल्यान्डमा चाहिँ यो फार्म फैलिएको छ। अनि हजुरहरूले रेस्टुरेन्ट पनि यहीँ भित्र भेट्न सक्नुहुन्छ, तर नाइट स्टेको चाहिँ अहिलेसम्म सुविधा छैन। सो अहिले बेसिकली हामी यो चाहिँ गार्डन जस्तो नर्सरी जस्तो पार्टमा छौँ। सो यहाँ डिफ्रेन्ट भेराइटिज अफ प्लान्टहरू हामीले देख्न सक्छौँ, तर यो प्लान्ट्सहरूको एक्ज्याक्ट नाम त मलाई पनि थाहा भएन। हजुरलाई थाहा छ भने प्लिज मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यो चाहिँ अर्किडको एउटा भेराइटी हो। अर्किडको प्लान्ट यसै पनि एकदमै महँगो हुन्छ। सो यहाँ तलपट्टि चाहिँ हामीले पिस लिलीहरू पनि देख्न सक्छौँ। अनि अरू भेराइटिज अफ प्लान्ट्सहरू पनि यहाँ एकदम धेरै छ। सो हजुरहरूलाई अलिकति ग्रिनरी मनपर्छ, अलिकति प्लान्ट लभर हुनुहुन्छ भने चाहिँ यो एउटा राम्रो डेस्टिनेसन हुनसक्छ। सो यो चाहिँ एउटा पर्टिकुलरली नर्सरीको पार्ट भयो एउटा, अनि अर्को पनि छ, योभन्दा अर्को डिफ्रेन्ट पार्ट पनि छ। सो अरू पनि फार्महरू भिजिट छ, हामी अहिले हजुरहरूलाई सँगसँगै भिजिट गराउँछौँ। सनफ्लावरको वेबाट चाहिँ हजुर रेस्टुरेन्ट जान सक्नुहुन्छ। सनफ्लावर सकिने बित्तिकै हजुरहरूले चाहिँ यतापट्टि साइडमा चाहिँ भेजिटेबलहरू प्रोडक्सन गरिरहेको ठाउँहरू देख्न सक्नुहुन्छ, जहाँ चाहिँ डिफ्रेन्ट भेराइटिज अफ सिजनल भेजिटेबल्सहरू र फ्रुट्सहरूको प्लान्टहरू, बिरुवाहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ ग्रेप्सहरू हामीले यहाँ देख्न सक्छौँ लहरामा। सो अरू भनेको चाहिँ मेरिगोल्डहरूको भेराइटिजहरू पनि हामीले यहाँ देख्न पाउँछौँ। यो अर्बन फार्ममा चाहिँ डिफ्रेन्ट भेराइटिज अफ प्लान्ट्सहरू पनि हामीले एकदम मजासँग एक्सप्लोर गर्न पाउँछौँ। काठमाडौँबाट एकदमै नजिक हुनुहुन्छ, हजुरहरू प्लान्ट लभर हुनुहुन्छ, हजुरहरू एग्रिकल्चरको स्टुडेन्ट हुनुहुन्छ, एग्रिकल्चरको इन्थुजियास्ट हुनुहुन्छ अथवा इन्भाइरोमेन्टलाई लभ गर्ने खालको मान्छे हुनुहुन्छ भने चाहिँ यो एउटा बेस्ट डेस्टिनेसन बन्न सक्छ। अब यो बाटोबाट चाहिँ हामी यो बाटो हुँदै चाहिँ हामी रेस्टुरेन्टसम्म पुग्न सक्छौँ। यहाँ चाहिँ फर्सीहरू रहेछ। त्यो फर्सीको मुन्टा खानको लागि यी ग्रेप्सहरू भनेको थिएँ नि मैले, ग्रेप्सहरूलाई यहाँ फलिरहेको छ ग्रेप्सहरू। यो पार्टमा चाहिँ बेसिकली लोकल कुखुराहरू अनि ब्रोइलर कुखुराहरू, त्यसको साथै हाँसहरू, राजहाँसहरू पनि पाइन्छ। राजहाँसहरू चाहिँ यहाँ बेच्ने प्रपोज भन्दा पनि यहाँ सो प्रपोजको लागि मात्रै छ भने यहाँनिर यो पार्टमा बेसिकली हामीले खरायो र अनि अरू भेराइटिज अफ डक हाँसहरू पनि भेट्न सक्छौँ। हजुरहरूले चाहिँ यहाँ आएर यो खरायो अनि अरू चिजको चाहिँ भेराइटिजहरू पनि खान सक्नुहुन्छ। यहाँको विशेषता भनेको चाहिँ यहाँ कालिज पनि पालिराखेको हामीले चाहिँ देख्न सक्छौँ। यहाँ डिफ्रेन्ट ठाउँमा कालिजहरू उतापट्टि साइडमा हामीले सायद क्यामेरामा कैद गर्न अलिक गाह्रो हुन्छ होला, उतापट्टि चाहिँ कालिजहरू पनि छ। यहाँ चाहिँ पोथी कालिजहरू अहिले हामी आएको क्रममा चाहिँ अलिक धेरै मात्रामा देख्न पाउँछौँ। सो योभन्दा उतापट्टि साइडमा हामीले कुखुराहरूको सोकेस गर्नको लागि राखेको भेराइटिजहरू पनि देख्न सक्छौँ। जस्तो यो यहाँनिर चाहिँ फाइटर भनेर यो सोको लागि मात्रै राखेको हो।
अनि यहाँनिर अर्को भनेको बट्टाइहरू, अनि त्यसपछि उतापट्टि परेवा, उता भाले, अनि अरू चिजहरू पनि एकदम मजासँग ग्रो गर्ने ठाउँ रहेछ। यो चाहिँ परेवा भयो, यो ब्रह्मा भन्ने कुखुरा भयो, अनि यो चाहिँ भयो काली। यहाँ चाइनिज भेराइटीको सागहरू साथै केराहरूको बोटहरू पनि देख्न सक्छौँ। अर्ग्यानिकल्ली ग्रोन धेरै चिजहरू यहाँ seasonally grown varieties of vegetable, flowers, fruits plus अनि अरू भनेको चाहिँ हजुरहरूले यो मेजहरूको आइटम, सिरियल्स क्रप्सहरू, धानहरू भयो होइन, अनि यस्तो चिजहरू देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई अलिकति रिफ्रेसिङ चाहिरहेको छ भने यहाँ स्विङहरू पनि छ, चिल्ड्रेनको लागि पार्क पनि रहेको छ भने यहाँ हजुरहरूले अर्ग्यानिकली ग्रोन भेजिटेबल्सहरू पनि खान सक्नुहुन्छ। अघि हामीले भनिहाल्यौँ इन हाउस ग्रोन भेजिटेबल्सहरूको लागि पनि हजुरहरूले चाहिँ यहाँनिर आएर यो चिजहरूको चाहिँ मजा लिन सक्नुहुन्छ। यहाँ हजुरहरूले फार्म मात्रै भिजिट होइन, यहाँ खाने पनि रहेको छ। सो रेस्टुरेन्टको एरिया पनि हामीले अघि देखाइहाल्यौँ हजुरहरूलाई, यो भिडियोमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। साथसाथै यहाँ म्युजिक, लाइभ म्युजिकको पनि कन्सेप्ट अलिकति गुड लाग्यो हामीलाई चाहिँ, किनभने एउटा रेडियो एफएमबाट सुनिराखेको म्युजिक भन्दा चाहिँ यहाँनिर अलिकति पर्फर्मरहरूले नै म्युजिक गरिरहेको सुन्दाखेरि चाहिँ अलिकति हामीलाई अलिकति रिभाइभ हुन पनि अनि प्लस आफूलाई अलिकति कनेक्ट गर्न पनि एकदम सजिलो भएको हामीले देख्न सक्छौँ। रेस्टुरेन्टको खाने एरियामा चाहिँ हजुरहरूले यहाँ भित्रपट्टि पटहरू पनि देख्न सक्नुहुन्छ। प्लटमा प्लान्टहरूले गर्दाखेरि चाहिँ अलिकति हामीलाई ग्रिनरी मनपर्नेहरूलाई चाहिँ अलिकति त्यसमा पिस जस्तो पनि फिल हुन्छ। सो यही नै छ यहाँको विशेषताहरू। सो यो पार्टमा चाहिँ बेसिकली मसरुमहरू पनि रहेको रहेछ। यहाँनिर युज हुने मसरुम चाहिँ यहीँ उत्पादन गर्ने भनेर यो उसको काठहरूमा चाहिँ उहाँहरूले सिटाके मसरुम पनि प्रड्युस गर्नुभएको रहेछ। यहाँ चाहिँ अलिकति यो चाहिँ सिटाके मसरुमको लागि चाहिँ यो छुट्टै एउटा किसिमको टनेलहरू उहाँले प्रिपेयर गर्नुभएको छ। अनि त्यो ठाउँमा चाहिँ हामीले इन्क्युबेसन यानि कि यहाँनिर चाहिँ उहाँहरूले बच्चा हुर्काउने ठाउँ गराउनु भएको छ। सो यहाँनिर चाहिँ उहाँहरूले ह्याचिङ सेन्टर, यहाँ चाहिँ ह्याचिङ सेन्टर छ। सो यहाँनिर टेम्परेचरहरू सबै चिजहरू मेन्टेन गरेर यो चाहिँ इन्क्युबेटर हो, फुल अटोमेटिक इन्क्युबेटर रहेको छ। यहाँभित्रपट्टि हामीले अन्डाहरूलाई देख्न सक्छौँ जुन चाहिँ ह्याचिङ कन्डिसनमा रहेको छ। सो यहाँबाट कति ठाउँबाट त फुटी पनि सकेको छ। यो चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ, हामी भिडियोमा पनि देखाउँछौँ। सो यो फुटेकोलाई पनि प्लिज क्याप्चर गरिदिनुहोस् त क्यामराम्यान।
रूपमा चाहिँ आज स्याटरडेको समयलाई युटिलाइज गरेर यो ठाउँमा आइहाल्यौँ। हजुरहरू पनि आउन सक्नुहुन्छ। सो हाम्रो यो भिडियो मन पर्यो र अरू पनि भिडियो यस्तै यस्तै खालको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानललाई अनि अरू चिजहरूलाई पनि फलो गर्दै गर्नुहोला। धन्यवाद। Thank you, bye bye.